स्याउको वाइन बनाउने फ्याक्ट्री बनाउने, लगानी ल्याएर फ्याक्ट्री खोल्ने तपाईँले कन्ट्याक्ट पेपर साइन गरौँला, सुरु गरौँ।
आजै गरौँ, आज टाइम छ माननीय छ भने आज गरौँ।
कन्ट्याक्ट पेपर छ भने आजै साइन गरौँ न, झनै राम्रो भयो होइन? के भयो तपाईँलाई कानेर जमिन चाहिन्छ, कुन ठाउँनेर के आवश्यक पर्छ, बिजुली, बाटो र तपाईँको फ्याक्ट्रीलाई कसैले पनि अब्स्ट्याकल नगर्ने र नेपाल सरकारलाई चाहिँ कर छुट गराउनका लागि मेरो पहल यति जिम्मा लिने, सरकारले गर्न नसकेका काम उहाँले गरिदिनु भएको छ। मुख्य कुरा चाहिँ वाइन फ्याक्ट्रीहरू जस्तो स्याउ, अब यो त ग्रेड ए को आयो क्या तल, ग्रेड बी सीको चाहिँ त्यो खेर जान्छ क्या, अनि त्यो चाहिँ जुम्लामै पेलेर जुस वाइन बनाउने हो क्या।
यसलाई चाहिँ नि प्रशोधन गरेर योबाट मिलियन्स अफ आइटम बनाउन सकिन्छ।
जो जोलाई लगानी गर्न आवश्यक छ तपाईँहरू आउनुहोस्, तपाईँहरूको लगानी सुरक्षित गरिदिने जिम्मा चाहिँ हामीहरूको भयो। उहाँले कन्ट्याक्ट पेपर साइन गरेर म अहिले रेडी, यहाँनिर रेडी जुम्लामा फ्याक्ट्री लगाउन। ल
के छ अब तयारी हुनुहुन्छ तपाईँ?
म तयारी छु।
अब म चाहिँ निर्वाचित सांसदै हो, अब मैले बोलेको कुरा हावामा हुँदैन, अहिले सिग्नेचर गर्न तयार। म पनि मेरा बाबुआमाले पनि स्याउ उत्पादन गर्ने हुन्, हामी पनि त्यस्तै व्यापारी हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यसलाई यतिले मात्रै पुगेन, यसलाई हामीले के गर्नु पर्यो अब? यसलाई चाहिँ नि प्रशोधन गरेर योबाट मिलियन्स अफ आइटम बनाउन सकिन्छ। यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ। त्यसको पहल मलाई जिम्मा दिनुभयो भने म पनि पहल गर्न तयार छु।
त्यसका लागि पहिला जुम्लामा बिजुलीको अभाव थियो, अहिले बिजुली अब जुम्लामा अब अभाव छैन।
एउटा वाइन फ्याक्ट्री खोलौँ म।
अहिले चाहिँ 1 मेगावाटको चुकेनी, करिब करिब 1 मेगावाटको चुकेनी बनिएको छ, 33 मेगावाटको तैलोको कालीकोटबाट पनि लाइन जोडिँदैछ र अनि 1 मेगावाटको सोलर प्यानल अब यही वैशाखमा जुम्लामा उत्पन्न हुन्छ, बिजुलीको समस्या हुँदैन। अहिले गाउँमा छैन नि होइन पहिलाको जस्तो। अब बिजुली भयो भने पनि फ्याक्ट्री आउने हो नि त, बिजुली र रोड चाहिने हो नि त, त्यो दुईवटा काम गर्दैछु। अनि त्यो हुँदाखेरि तपाईँलाई चाहिँ त विश्वभरि छरिएका व्यापारीहरूलाई चाहिँ हामी जुम्लामा आग्रह गर्छौँ, वाइन फ्याक्ट्री बनाउने हो कि जुस फ्याक्ट्री बनाउने कि के बनाउने होइन, अनि त्यो गर्ने। अनि स्याउ चाहिँ
त्यसको लागि धन्यवाद। मैले अलिकति कुरा काट्न चाहेँ हजुरको। लास्ट इयर हामीसँग यही स्याउ बनाउने I think जुम्लाकै हुनुहुन्थ्यो। यसपालि बाढीले गर्दाखेरि उहाँको बुथ क्यान्सल भयो, आउन सक्नु भएन। मैले लास्ट इयर पनि मिडियाकै साथीहरूको अगाडि पनि यसलाई वाइन लिएर आउनु भएको थियो उहाँले। त्यो वाइन विश्व बजारको लागि एउटा हिजो हाम्रो मन्त्रीजीले पनि भन्नुभयो, मैले मन्त्रीजीसँग डिबेट पनि गरेँ हजुर जानु भएपछि। त्यसको अन्तर्राष्ट्रिय कोड, अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ हामीले मिट गर्ने गरेर तयार गरौँ। त्यसको लागि कन्ट्र्याक्ट गर्नलाई म तयार छु। तपाईँले बिजुलीको त्यो एउटा बहाना जस्तो त्यसलाई नगरिकन एउटा कुनै पनि ती कुरा अलरेडी भइसकेका छन् माननीयज्यू।
बिजुली थिएन नि,
न अब त भइसक्यो नि त। अब हामीले त्यो फ्याक्ट्री कसरी स्थापना गर्ने? म 4 दिन बाँकी छ बस्नको लागि। यो 4 दिनमा पनि तपाईँले केही गर्न चाहनुहुन्छ भने म अन्तर्राष्ट्रिय व्यापारीको हैसियतले म ठुलो लगानी गर्न त सक्दिनँ, 2-4 करोडको लगानी गर्नको लागि म यसमा एकदमै तयार छु। म एकदमै भोको छु। त्यसको लागि के गर्न सकिन्छ?
यसो गरौँ तपाईँलाई हामी तिनवटा कुराहरू गर्छौँ। एउटा कुरा ट्याक्स ड्युटी फ्री गराउने प्रयास गराउँछौँ, नम्बर 1। नम्बर दोस्रो तपाईँलाई आवश्यक परेको जमिन उपलब्ध गराइदिन्छौँ, बिजुली पुरा गराउँदैछौँ, बाटो बनाउँदैछौँ। यति गरेर त व्यापारीले आफै गरिहाल्छन् नि।
अब त्यसको लागि चाहिँ हामीले तुरुन्तै पहल गर्नु पर्यो। गरिदिइहाल्छु भन्ने होइन कि आजै गरौँ, आज टाइम छ माननीय छ भने आज गरौँ।
सुरु गरौँ, सुरु गरौँ। कन्ट्याक्ट पेपर छ भने आजै साइन गरौँ न, झनै राम्रो भयो होइन? के भयो त?
कुरा हामी यहीँ यो टपिक्स हाम्रो यहीँ सिद्धिन्छ, यसलाई नसिद्ध्याउँ।
ए होइन, कन्ट्याक्ट पेपर साइनै गरौँ न। जुम्लामा फ्याक्ट्री लगाउने,
त्यो हजुरको स्याउ भएको कारणले मैले हजुरलाई यो
जुम्लामा स्याउको वाइन बनाउने फ्याक्ट्री बनाउने, तपाईँलाई कानेर जमिन चाहिन्छ, कुन ठाउँनेर के आवश्यक पर्छ, बिजुली, बाटो र तपाईँको फ्याक्ट्रीलाई कसैले पनि अब्स्ट्याकल नगर्ने र नेपाल सरकारलाई चाहिँ कर छुट गराउनका लागि मेरो पहल यति जिम्मा लिने, लगानी ल्याएर फ्याक्ट्री खोल्ने तपाईँले कन्ट्याक्ट पेपर साइन गरौँला है। हो।
अनि मानिसहरू जस्तो यो स्याउहरू यसरी आउँछ होइन, अहिले पनि राम्रोसँग बजारीकरण भएको छैन। उहाँले भन्नुभयो जस्तो हिमालयन एक्सपो जस्तो एकदम यो बृहत मेलामा चाहिँ यो स्याउ लगाइएको छ, यसले जस्तो के सन्देश दिन्छ? हिमालयन एक्सपोले गरेको यो बजारीकरणलाई त्यो सपोर्ट मिल्छ विश्व बजार?
होइन, आज हिमालयन एक्सपोमा म आएको कस्तो भने सबभन्दा पहिलो कुरा चाहिँ नेपाली सामानहरू मात्रै छ सबभन्दा राम्रो है। जस्तो मैले यो लगाएको टी सर्टदेखि लगाएर सबै कुरा। र म अहिले अधिकारीजीलाई एउटा कुरो के भन्न चाहन्छु भने यो व्यापारीहरूको जम्का भेट गर्ने र व्यापारी र कस्टमर बिचमा जम्का भेट गर्ने जुन उहाँले जुन पुलको काम गर्नुभएको छ, गर्ने नै यही हो। सरकारले गर्न नसकेका काम उहाँले गरिदिनु भएको छ। अब दुःख लाग्दो कुरा के छ भने हिजो मन्त्रीलाई अगाडि राखेर पनि भने मैले, विदेशबाट आउने सामान बन्द गरिदेऊ, आजै मन्त्री परिषदबाट लागू गरिदिनुहोस् भने हुन्छ म गर्छु भन्नुभएको छ। अब हेरौँ के हुन्छ। र अहिले चाहिँ विशेष गरेर जुम्लाको स्याउलाई बजारीकरण कसरी गर्ने त्यो बजारीकरण छ। र अर्को मुख्य कुरा चाहिँ वाइन फ्याक्ट्रीहरू, जस्तो स्याउ अब यो त ग्रेड ए को आयो क्या तल, ग्रेड बी सीको चाहिँ त्यो खेर जान्छ क्या, अनि त्यो चाहिँ जुम्लामै पेलेर जुस वाइन बनाउने हो क्या। त्यसका लागि सबभन्दा पहिला चाहिने बिजुली हो, बिजुली पुर्यायौँ। अब हामीले विश्व बजारमा भएका अहिले यही भिडियो मार्फत भन्छु, सरले पनि भनिसक्नुभयो, जो जोलाई लगानी गर्न आवश्यक छ तपाईँहरू आउनुहोस्, तपाईँहरूको लगानी सुरक्षित गरिदिने जिम्मा चाहिँ हामीहरूको भयो। अब हामी राजनीतिज्ञले गर्ने जम्मा एउटा कुरा हो, राजनीतिले गर्ने तिनवटा कुरा हो। एउटा कुरो के भने तपाईँहरूको लगानीलाई लगेर सुरक्षित गरिदिने हो, अर्को तपाईँहरूलाई आवश्यक परेको जमिन उपलब्ध गराइदिने हो, बिजुली उपलब्ध गराइदिने हो र बाटो उपलब्ध गराइदिने हो। यो काम चाहिँ हामी गर्छौँ र अधिकारीजीले भनिहाल्नुभयो। र आज भन्न चाहन्छु, उहाँले कन्ट्याक्ट पेपर साइन गरेर म अहिले रेडी, यहाँनिर रेडी जुम्लामा फ्याक्ट्री लगाउन। ल
के छ अब तयारी हुनुहुन्छ तपाईँ?
म तयारी छु।
अब म चाहिँ निर्वाचित सांसदै हो, अब मैले बोलेको कुरा हावामा हुँदैन, अहिले सिग्नेचर गर्न तयार। कोही पनि व्यापारीहरू, नेपालको कुनै पनि व्यापारीले वाइन बनाउने, स्याउको जुस बनाउने, सोतोको अचार बनाउने, मह पाउँछ जुम्लामा संसारकै उत्कृष्ट, त्यो मह, जडीबुटी प्रशोधन, यी कुनै पनि चिजहरू आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको लगानी सुरक्षित र सरकारलाई कर छुट गर्नका लागि नयाँ विधेयक बनाउनु पऱ्यो भने म तयार हुन्छु। कर छुट गर्ने, बिजुली सस्तो दिने र बाटो सजिलो उपलब्ध गराउने अनि जुम्लामा फ्याक्ट्री लगाउने।
मानिसहरू जस्तो तपाईँ आज यो स्याउमै अलिक फोकस किन भइरहेको छु भने जब तपाईँहरूकै कारण तपाईँ जस्तै मान्ने केही मान्यहरू जस्तो चन्द्र भण्डारीज्यू लगायत केही मान्यहरूले फेसबुकमा लेखेरै स्याउ किन्नु, उहाँ जस्तो यो सञ्चालक अधिकारीज्यूले यत्रो यो कार्यक्रम राख्नुभयो होइन, जसकारण यो पटक चाहिँ स्याउ बिक्री भयो भन्ने कुरा छ नेपालमा।
उहाँ अधिकारीजी उहाँले यहाँ राख्न दिनुभयो, उसलाई भन्दा पनि यहाँ उसलाई सोद्धा हुन्छ, कहाँ गणेश भाइ कहाँ स्याउ बिक्री भएको छ
के छ
बिक्री भइरहेछ, राम्रो भइरहेछ।
पोहोर परारभन्दा?
मान्यज्यूहरूको यो योगदान अलि राम्रै भएको हो यसमा?
एकदमै हामी जाँगर, सबभन्दा जाँगर चाहिन्छ मान्छेलाई काम गर्नलाई। कस्तो हुन्छ नि, हाम्रो गाउँघरका मान्छेहरू सबै हाम्रो ठाउँमा स्याउ फलिरहेछ, तैपनि इन्डिया गएर काम गरिरहेछन् क्या स्याउ, यही हिमाचलमा गएर यही स्याउ टिप्ने र पुस्ने काम गरिरहेछन्। अब सबभन्दा मेन भने आफू सक्षमता हुने हो, आफूले काम गर्ने हो। अब हामीले, म पनि इन्डियातिर जान्थेँ होला होइन, किनकि मेरो गाउँमा स्याउ पुरै प्रशस्त कुहिएको छ, यो स्याउ म लिएर बजारमा जान्छु नि त भनेर म आएँ। म आएपछि एउटा सानो भिडियो ल्याएको थिएँ मैले, 24 घन्टामा 1 मिलियन क्रस भयो।
कति बिक्री भयो त्यहाँबाट?
त्यहाँबाट मेरो समथिङ 35 क्विन्टल जति स्याउ बिक्री भयो, 81 होइन, 1 मिलियन भ्युज भएको थियो।
एउटा भिडियोले 35 क्विन्टल।
एउटा जीविका मिडिया भन्ने आउनुभएको थियो, उहाँले मलाई इन्टरभ्यू लिनुभयो, मैले दिँदा बित्तिकै 1 मिलियन भ्युज आयो। आइसकेपछि सुरुमा काठमाडौँमा अहिले साल स्याउ छिराउने भनेको मै नै हो। अनि पहिला पनि मैले कोलपुरमा पोहोर साल गरेको थिएँ, 22 गाडी सेल गरेको थिएँ मैले, जाजरकोट के अरे डोल्पा जुम्ला मुगुबाट ल्याएर 22 गाडी सेल गरेको थिएँ। मैले के सोचेँ भने सबैले कुहियो कुहियो भन्ने, पहिला आफू गरौँ न त, के हुँदो रहेछ, प्रयास हो नि सबभन्दा ठुलो। आवाज मैले सडकमा आवाज मैले उठाएको, अहिले काठमाडौँमा उठाउँदाखेरि राम्रो भयो, उहाँले पनि सुन्दिनँ, उहाँले धेरै पहल गर्नुभयो उहाँ हुँदाखेरि। र पहिला पनि सांसदहरू धेरै आए, नआएको होइन, पहिला पनि धेरै थिए, बुढापाका कति आए कति आए के आयो के आयो थाहा भएन होइन। तर जनताको आवाज जब माननीयज्यूहरूले सुनिदिनु भयो, जनताको आवाज माननीयज्यूले सुन्ने मान्ने भएपछि काम अटोमेटिक बन्द रहेछ,
जे होस् पैसा कमाइ भएको छ, अब खेर जाँदैन स्याउ।
पैसा नै कमाइ भए खेर जाँदैन।
हस् धन्यवाद।
अब ग्रेडिङको लागि पहिला ग्रेडिङ थिएन हाम्रो, किनकि बिक्री हुन्न, मान्छेले कसरी ग्रेडिङ गर्ने कसरी लगानी गर्ने, त्यो गर्नुभन्दा इन्डिया जाउँ काम गरौँ त्यहीँबाट पैसा आउँछ भन्ने सोच थियो। अहिले त यही स्याउ त्यहीँ बिक्री भयो भनेपछि ग्रेडिङ हुन्छ, ग्रेडिङ भयो भने चाहिँ विश्वको सम्म हामीले सबैलाई चिनाउन सक्छौँ हामीले।
अब के अरे अनि तपाईँ सबैले के सोच्नुहोस् भने यो स्याउमा मैले यो स्याउ एउटा सभामुखलाई र एउटा विदेशी र एउटा जुम्ली स्याउ दिएको थिएँ संसदमा। यो स्याउ अर्गानिक हो। जुम्ला एउटा मात्रै नेपालको यस्तो जिल्ला हो जुन जिल्ला आज पनि रासायनिक मल प्रयोग गर्न पाइँदैन र यो जति पनि स्याउहरू आउँछन् अर्गानिक आउँछ।
तपाईहरुले खाँदा स्वास्थ्यमा कुनै पनि असर पर्दैन। अब यो अलिक छिटो कुहिन्छ है, त्यो विदेशी स्याउ चाहिँ ज्यादा टिकाउ हुन्छ, यो चाहिँ छिटो कुहिन्छ। त्यही भए हुनाले यहाँ भृकुटी मण्डपमा छ। मैले अहिले झन्डै झन्डै 20वटा नम्बरहरू सामाजिक सञ्जालमा राखिदिएको छु, सबैले बिक्री भयो भनेका छन्। अझै एक गाडी आउँदैछ, अब बेसरी बेच्ने, पैसा कमाउने। हस्, धन्यवाद। ल,
मेरो सानो क्युरियोसिटी, म अब यो राख्नुहुने स्याउ विक्रेता हजुरबाट चाहिँ हिमालयन एक्सपोले चाहिँ नि कतिको सहयोग गर्यो तपाईँहरूलाई, तपाईँहरूको सुझाव चाहिँ के छ हामीलाई, हामीले अब योभन्दा पनि बेटर के गर्न सक्छौँ? जस्तो माननीयजीसँग मैले एउटा वाइन फ्याक्ट्री राखौँ न इन्टरनेसनल लेभलको, त्यो चाहिँ सकिन्छ भने त्यसको लागि पनि पहल गरौँ पनि भनि नै सकेँ अलरेडी। अब यसलाई म ब्याक जाँदिनँ त्यतापट्टि। तपाईँले चाहिँ हामीलाई के सल्लाह दिनुहुन्छ, के एउटा एडभाइस दिनुहुन्छ त?
तपाईँहरू भनेको त एउटा सञ्चारकर्मी हो।
म सञ्चारकर्मी,
सञ्चारकर्मी होइन,
उहाँ मेन
ए आज हो, तपाईँले यहाँसम्म ल्याइदिनु भयो हामीलाई होइन, व्यापार व्यवसाय गर्ने अब वातावरण गरेर बनाइदिनु भयो, सबै मान्छेलाई चिनाइदिनु भयो, यहाँ स्याउ पाउँछ जुम्लाको अर्ग्यानिक भनेर तपाईँले हामीलाई ठाउँ दिनुभयो। हामी दूर दराजको मान्छे, कर्णालीको मान्छे हो होइन, कर्णालीको मान्छेले आएर काठमाडौँमा आएर यस्तो स्टल राख्न आजसम्म कसैले पाएको पनि थिएनन् होइन। अब केही दिनहरू तपाईँले सहज गर्नुभयो, तपाईँ सिकेर अर्कोले गर्छ, अर्कोले गर्छ, सबैले प्राथमिकता दिने हो। अब तपाईँहरूले नै हामीलाई हेर्ने हो, हामीले तपाईँलाई हेर्ने, तपाईँले हामीलाई हेर्ने हो, दोहोरो हुन्छ, एकतर्फ हुन्न। तपाईँले सहज हामीलाई दिनुभयो, हामीले तपाईँलाई सहज दिने हो होइन।
मलाई के सहज दिनुहुन्छ त तपाईँले?
तपाईँलाई हामीले स्याउ दिन्छौँ, जडीबुटी दिन्छौँ होइन, तपाईँलाई हामी मार्सी चामल दिन्छौँ, हामीले ढोडेलो दिन्छौँ, भेरमौरी दिन्छौँ, तपाईँलाई झिम
भिरमौरीको पनि आएछ।
यो भेरमौरी दिन्छौँ, अनि तपाईँलाई हामीले झिम्बु दिन्छौँ, यो अर्ग्यानिक झिम्बु हाम्रो होइन, मार्सी चामल छ, सिमी छ, 300 रुपियाँ।
300 रुपियाँ मार्सी चामल है।
हजुर
यो सबै यहाँ चाहिँ उहाँहरूलाई उपहार पनि दिने लास्टमा जानुभयो।
हुन्छ।
उपहार त तपाईँले दिनुहोला होइन, thank you so much. मैले के एक्सपेक्ट गरेँ तपाईँसँग भने अब नेक्स्ट टाइम तपाईँलाई हामीले निमन्त्रणा गर्दाखेरि यहाँ कुन प्रक्रियाले तपाईँले चाहिँ अब प्लान बनाउनुहुन्छ, तपाईँले चाहिँ यहाँ हामीलाई के गर्दाखेरि तपाईँलाई अझ बढी तपाईँको मार्केटिङ गर्नको लागि सब ठ्यारो हुन्छ। जस्तो तपाईँले 35 क्विन्टल बेच्नुभयो अहिले भने 70 क्विन्टल बेच्नु पऱ्यो नेक्स्ट टाइममा, नेक्स्ट दसैँ अगाडि 70 क्विन्टल अथवा 100 क्विन्टलको टार्गेट बनाउनु पऱ्यो तपाईँले। त्यसको लागि हामीले के पहल गरिदिनु पऱ्यो, जस्तो माननीयजीले के पहल गरिदिनु पऱ्यो, हामी एज ए अर्गनाइजर, एक्सपोको अर्गनाइजरले हामीले के गरिदिनु पऱ्यो तपाईँलाई, तपाईँको राय सल्लाह भयो भने हामीले त्यही अनुसारले हामी अगाडि बढ्न सजिलो हुन्छ।
अब एउटा व्यापारीले अर्को व्यापारीले गर्नेको व्यापारमा हातेमालो नै हो होइन। तपाईँले हातेमालो गर्नु भने हामीले एकदम सहज भइहाल्यो। मान्यज्यूले त राति सुत्दा पनि त्यही आवाज आउँछ, उठ्दा पनि त्यही आवाज आउँछ मान्यज्यूको। अहिले जताततै हेऱ्यो स्याउ स्याउ मात्रै छ होइन। एउटा मान्छेले काम गर्ने मान्छेले एउटा कुरा गर्ने हो कि एउटा सक्षम भइसकेपछि अर्कोतिर हात हाल्ने हो।
अब
हाम्रो देशमा कस्तो
एउटा कुरा उहाँले भन्दै गर्दा अब
थियो भने जस्तै यहाँ सुन्नु है, पहिला कुरा जुम्लाको स्याउ नै कस्तो हुन्छ भनेर नेपालभरिका मान्छेलाई थाहा पनि थिएन।
बल्ल खाएर थाहा भयो,
अब ब्रान्ड बन्यो एउटा। अर्को के थियो भने पुलिसले ठाउँ ठाउँमा चेक गरेर दुःख दिन्थ्यो।
बमै ल्याए जस्तो भन्नुभयो हिजो त,
मैले चाहिँ के गरिदिएको थिएँ भने त्यसपछि प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्रीलाई राखेर, मन्त्रीलाई राखेर जुम्लाको स्याउ आउने गाडी चेक नगर्ने, 18-19 ठाउँमा चेक गरेर दुःख दिने। अनि मैले डिआइजीलाई नै राखेर आफैले फोन गरेर मेरो साथीहरूलाई अपडेट राखेर त्यहाँ चेक गर्ने होइन। जुम्लामा ए भयो स्याउ आएको छ, के को चेक गर्नु, माथिबाट चिठी पत्र बनाइदिया हुन्छ पालिकाले, पत्र हेर छोडिदेऊ।
सुरुमै चेक गर्नु पर्यो होइन।
अनि त्यो दुःख कम भयो। अर्को बाटो ब्लक हुन्थ्यो पहिला, अनि अहिले चाहिँ के अरे बाढी पहिरो गए पनि हामीले स्काइभेटरहरू बाटो बाटोमा राख्यौँ क्या, राखेर बाटो छिटो खुलाइदियौँ। 4 दिन त अझै स्याउका गाडीहरू थन्किए। अब त्यतिखेर त्यो बाटो नखोलाइदिए भए 7 दिन मात्र थन्किदिए भए आधाभन्दा बढी कुहिसक्थ्यो। अनि अर्को काठमाडौँमा आइसकेपछि मार्केटिङ भइदिएन, कुहिन लाग्यो भनेर रुन थाले। म चाहिँ त्यतिखेर लन्डन थिएँ। अनि मैले चाहिँ यहाँ केही विमल पन्त लगायतका साथीहरूलाई राखेर निःशुल्क गाडी उपलब्ध गराइदिने काठमाडौँमा, गाडी चाहिँ निःशुल्क मान्छेले किन्ने भनेपछि त्यो। अनि त्यसपछि सरकारलाई, अझ हिजो मन्त्रीलाई, अस्ति कृषि मन्त्रीलाई, अब त्यो गरेपछि अब हामीलाई चाहिएको छ काठको कार्टुन। काठको कार्टुन गर्नलाई वन ऐन परिवर्तन गर्नुपर्छ। अनि अर्को चाहिएको छ हामीलाई चेम्बर चाहिएको छ। चेम्बर जुम्लामा होइन कि कोलपुरमा चाहिन्छ हामीलाई। अहिले अलिअलि यो हरियो भएको हुनाले कोल्ड स्टोर होइन, चेम्बर चाहिन्छ। कोल्ड स्टोर स्याउलाई हुँदैन क्या, स्याउलाई के भन्छ, आलुलाई हुन्छ, स्याउलाई चाहिँ कुहिन्छ। चेम्बर चाहिएको छ। त्यो चेम्बर कोलपुरमा राख्यौँ भने 3 महिना जति चाहिँ हामीले त्यो राख्न सक्छौँ। 3 महिना पछाडि बजारमा ल्यायौँ भने यसको भन्दा डबल मूल्य हुन्छ क्या। अनि त्यो राम्रो र क्वालिटीको त हुन्छ। अनि त्यो गर्ने प्रयासमा छौँ। अब सरकार हाम्रो हातमा छैन। अब म यो रात दिन तपाईँको कुनै सांसद नभनेर होइन कि एउटा म पनि मेरा बाबुआमाले पनि स्याउ उत्पादन गर्ने हुन्।
हामी पनि त्यस्तै व्यापारी हो, अनि आफ्नो पीडा थाहा पाएर यसलाई चाहिँ अहिले बजारीकरण गर्न
भनेपछि अब अलि व्यापक स्याउ खेती गर्ने सोच त बनाउनु भएको छैन नि, यसपछि अब चुनाव त लडिहाल्नु होला, यसो घर परिवारलाई सहज गर्न अझै ठुलो के यो त अहिले यसरी हेर्नु त काठमाडौँमा बिक्री हुँदो रहेछ, अब चाहिँ गरौँ भन्ने
मेरो अलरेडी स्याउ खेती छ नि, गार्डन नै छ। अब यसो छ, अहिले चाहिँ अलिकति गल्ती के गरेँ भने अस्ति मैले गर्दाखेरि मलाई तितो भने कसैले, मैले जुम्लाको सिडिओलाई राखेर के भनेको थिएँ, त्यो काँचो स्याउ टिप्दिने के, काँचो स्याउ नटिप्नु भनेर सिडिओलाई भनेर पत्रै बनाऊ भनेर पालिका पालिकामा पत्रचार गरेर त्यो रोक भन्यौँ। केही ठाउँमा व्यापारीहरूले ल्याएको स्याउ फिर्ता पनि पठायौँ, तर अनि अलिकति क्वालिटी आयो। तर अर्को वर्ष अझै बोटमा पुरै नपाक्दासम्म ल्याउन नदिने, टिप्न नदिने, त्यो नियमै बनाइदिन्छौँ।
त्यो भयो नि राम्रो।
हस्, धन्यवाद।